तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
जय गोर्खा। हामी 43 नम्बर समष्टि गोरुबथानको तर्फबाट तपाईँ समक्ष यो एउटा भिडियो प्रस्तुत गर्न गइरहेछौँ र विशेष गरी हिजो मात्र खरसाङको सोनादामा हाम्रा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको काफिलामाथि जुन एउटा प्राणघातक हमला गर्ने कुचेष्टाको प्रयास गरियो, त्यसको हामी गोरुबथान 43 नम्बर समष्टिको तर्फबाट घोर विरोध अनि निन्दा गर्दछौँ। साथै हामी प्रशासनसँग यो माग राख्दछौँ कि यस घटनामा लिप्त ती कुतत्वहरू साथै यसका मास्टरमाइन्डलाई झट्टभन्दा झट्ट पक्राउ गरी उचित कारबाही, कानुनी कारबाही गर्नुपर्ने हामी प्रशासनका माग पनि राख्दछौँ। र यिनीहरूले यस्ता दुष्प्रयास जुन प्रकारले गर्दैछन्, हाम्रो मनोबललाई तोड्ने र यसले गर्दाखेरि हाम्रो मनोबल तोड्नु होइन, घट्नु होइन, अझ बढेर जाँदैछ र हामी अझ दृढ सङ्कल्पित हुँदै गएका छौँ। धन्यवाद। जय गोर्खा।
सबैलाई जय गोर्खा। सुभाष खालिङ, 43 नम्बर समष्टि गोरुबथान, कालिम्पोङ युवा मोर्चा डिस्ट्रिक्ट कमिटी सहसचिवको हिसाबमा मिडिया अगाडि किन आउनु पर्यो भन्दाखेरि हिजो मात्र सोमबार बेलुकी 9 देखि 9:30 10 को बिचमा जुन चाहिँ हाम्रो अध्यक्ष जनता जनार्दनहरूसँग सोनादा क्षेत्र सिडर्स क्षेत्रमा भ्रमण गरेर फर्किनु हुँदै गर्दाखेरि उहाँको काफिलामा एकदमै नराम्रो हमला भएको छ र यो हमलाकारीहरू सिधै भन्नुपर्दा अहिले पहाडको नयाँ सोच अनि नयाँ विचार बनाउँदाहरू अनित विनयको खेमाका कार्यकर्ताहरू उनीहरू अब यो इलेक्सन जुन चाहिँ गत गएको इलेक्सनमा हार्यो भनेर निश्चित भए पश्चात अहिले उनीहरू बौलाएर जताततै कुदिरहेछन्, जताततै आक्रमण गरिरहेका छन्। र सुन्नुमा आउँदा महेन्द्र प्रधान उहाँ खरसाङ निवासी, भूतपूर्व सभासद, उहाँको गुन्डा केटाहरूले जुन प्रकारले हाम्रो अध्यक्षको काफिलामाथि जुन प्रकारले प्राणघातक हमला गरेको छ, त्यसमा हामी सम्पूर्ण 43 नम्बर युथ, समस्त दार्जिलिङ युथ डिस्ट्रिक्ट कमिटी सम्पूर्णले घोर विरोध जनाउँदछौँ। र उहाँहरूले जुन चाहिँ नयाँ सोच नयाँ विचारको कुरा लिएर जुन चाहिँ जनता अगाडि कुरा गर्दैछ, तर उनीहरूको नयाँ सोच र नयाँ विचार उधाङ्गो भएको छ। एकदमै नराम्रो कुरा, नराम्रो घटना घटाएको छ। र अब दार्जिलिङको जनताले कसरी उहाँहरूलाई साथ दिने सो जनताले जानुन्। हामी त विमल खेमा, श्रीमान विमल खेमा 3.5 वर्ष पनि विस्थापित भएर आएर यहाँ आफ्नो ठाउँमा फर्किएर आएर पनि उहाँ अझै पनि जनता समक्ष आदान प्रदान गर्नुहुँदैछ, जानुहुँदैछ, बातचित गर्नुहुँदैछ के कसो छ। र त्यही रिसको कारण, आशयको कारण, आरिसको कारण उहाँहरूले विमल गुरुङलाई फेरि षड्यन्त्र गरेर पहाडबाट पलायन गराउने षड्यन्त्रहरू चलाउँदैछ। जनता सजग रहनुपर्छ, एकदमै सजग रहनुपर्छ जनता। म के भन्नु चाहन्छु भने हामी गुन्डागिर्दी गर्दैनौँ, हामी गान्धीवादीमा छौँ, हामी गान्धीवादीमा रहनेछौँ र त्यसरी नै भोलिको दिनमा हाम्रो जित निश्चित छ। र भोलिको दिनमा जित निश्चित भएको कारण हाम्रो हातमा जुन चाहिँ हाम्रो एडमिनिस्ट्रेसन पावरहरू आउँछ, त्यति बेला हेर्नुहोस् जनता समूह हामी कति शान्ति प्रकारले, कति राम्रो प्रकारले हामी हाम्रो पहाडलाई चलाउनेछौँ। र त्यति भन्दै 24 घन्टाभित्रमा जति पनि गुन्डाहरू छन्, हिजोका महेन्द्र प्रधानको साथमा गुन्डाहरू जति पनि छन् उहाँलाई 24 घन्टाभित्रमा पक्राउ गर्नुपर्छ भन्ने हामी प्रशासन समक्ष अनुरोध टक्राउँदछौँ र जसरी भए पनि उहाँलाई पक्राउ गरेको हुनुपर्छ र उहाँले सजाय भोगेको हुनुपर्छ भन्दै जय गोर्खा, जय गोर्खाल्यान्ड।
जय गोर्खा सबैलाई। र हिजो मात्र दार्जिलिङ सोनादामा भएको हाम्रो अध्यक्ष महोदय साथै जेएलपीका भाइ जोकमान थापालाई खुकुरीले मार्न काट्न खोजेकोमा हामी 43 नम्बर समष्टि गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट हामी यसको घोर विरोध गर्दछौँ। साथै हामी पहाडलाई शान्ति चाहन्छौँ, अशान्ति चाहँदैनौँ र नयाँ सोच र नयाँ विचार भएको यी दुई चारजना गद्दारहरूले पहाडलाई अशान्ति बनाउन खोजिरहेको छ र यो सबैलाई थाहा भएकै कुरो हो। र उहाँहरूले भन्दैछ कि अध्यक्ष विमल गुरुङ पहाड आएपछि अशान्ति हुँदैछ भन्दैछ, तर अशान्ति यी नयाँ सोच र नयाँ विचार भएको व्यक्तिहरूले अशान्ति गर्दैछ। र हामी युवा मोर्चाको तर्फबाट यो पनि भन्न चाहन्छौँ, हामी अझसम्म पनि शान्ति नै हामी राख्ने काम गर्दैछौँ र तिमीहरूले पनि शान्ति राख्ने काम गर। यदि तिमीहरूले पनि यस्तै काम गर्छौ भने हामी यसको पनि जवाब दिन तयार छौँ र हामी डराएको होइनौँ, हामी डराउँदैनौँ र कसैको धम्कीसँग डराउँदैनौँ। तर हाम्रो अध्यक्ष महोदयले पहाडलाई शान्ति बनाउने र शान्ति राख्नको निम्ति सबैलाई अपिल गरेको हुनाले हामी कसैमाथि नराम्रो सोच र नराम्रो घात गर्न खोज्ने छैनौँ। र जबसम्म हाम्रो अध्यक्ष महोदयले हामीलाई शान्तिको निर्देश दिनुहुन्छ, आदेश दिनुहुन्छ, हामी यसलाई सिरोफोर गरेर हामी युवा मोर्चा शान्ति नै पहाडलाई राख्ने चाहन्छौँ। तर नयाँ सोच र नयाँ विचारले यसलाई सजिलो पर लिने कोसिस नगर्नुहोला, किनकि हामी अध्यक्ष महोदयले शान्ति राख्नको निम्ति हामीलाई अपिल गरेको हुनाले हामी शान्ति राखिरहेका छौँ। र हामी युवा मोर्चाको तर्फबाट प्रशासनलाई आग्रह गर्न चाहन्छौँ र हिजो भएको घटनालाई चाँडोभन्दा चाँडो तपाईँहरूले यसको न्याय दिनुपर्छ भन्ने पनि हामी युवा मोर्चाको तर्फबाट हजुरहरूलाई अपिल गर्न चाहन्छौँ। र हामीलाई विश्वास छ कि हाम्रो प्रशासनले हामीलाई न्याय दिनुहुन्छ भन्ने पनि आशा राख्दछौँ। साथै हिजो भएको घटनालाई फेरि फेरि नदोहोरियोस् भन्दै नयाँ सोच र नयाँ विचार भएको हाम्रो साथीभाइहरूलाई हामी यसलाई वार्निङ पनि दिन चाहन्छौँ। फेरि पनि यस्तो भएको घटनामा हामी गोर्खा जनमुक्ति युवा मोर्चा चुपचाप बस्ने छैनौँ भन्दै हामी उहाँलाई यो वार्निङ दिन चाहन्छौँ। धन्यवाद।